नमस्कार, म पण्डित योगराज बराल सदाको झैँ आज पनि उनै श्री स्वस्थानी माताको कृपाद्वारा श्री स्वस्थानी व्रतकथाको चौथो अध्याय लिएर उपस्थित भइसकेको छु। श्रवण गरी पुण्य लाभ लिनुहोला। ल आउनुहोस्, उनै माता श्री स्वस्थानीको मङ्गलाचरण गरौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवै वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसदमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वाक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशिः कथा पूर्ण भवेन मम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः। श्री साम्ब सदाशिवाय नमो नमः। उमा महेश्वराभ्यां नमो नमः। अथ चतुर्थोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त त्यति तोकिएको समयमा कन्यादानको दिन आयो र विष्णु भगवान दक्षको यज्ञमा शरीक हुनुभयो पनि। दक्ष प्रजापतिले सम्पूर्ण सामग्री सहित विधिपूर्वक यज्ञ गरी कन्यादान दिन तयार भए। विष्णुले महादेव पनि समयमै आउनुहुन्छ होला भन्ने विश्वासमा रहनुभयो। तर महादेव विष भाङ धतुरो खाई मस्तमा रहनुभएकाले दक्ष प्रजापतिको घर जान बिर्सनुभयो। तब विष्णु ज्यादै चिन्तित हुन लाग्नुभयो कि महादेव किन आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापो भने महादेवलाई हुँदैन, अब कसो गर्नु भनी चित्त आकुल व्याकुल हुन लाग्यो। हे प्रभु परमात्मा। त्यस उपरान्त महादेवको मनमा अचानक सम्झना आयो, कन्यादान दिने त आज हो, विष्णु गए होलान्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई जोगीको रूप धारण गरी कति पनि ढिलो नगरी दक्ष प्रजापतिको घर जान लाग्नुभयो। यज्ञशालाका नजिकमा खडा भई, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेको छ, पहिले मलाई भोक शान्त पार्ने व्यवस्था गर्नुहोस्, अन्यथा मलाई भिक्षा नदिई कन्यादान दिए पनि श्राप दिउँला भन्न लागे। ये सन्यासी रूप महादेवको आज्ञा पाए भएपछि विष्णुले भन्नुभयो, हे भिक्षुक, अहिले कन्यादान गर्ने दिन बेला भयो, बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आइबस। आफू बसेको आसनमा बसाल्नुभयो भगवान विष्णुले। महादेव कस्ता बेला आइपुग्नुभयो भने बिरणीले सुनका कमण्डलुले धारा गरी दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लाग्दा यस्ता बेलामा पुग्न लाग्नुभएका महादेवले विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिए।
त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी विष्णुलाई भने, हे पापिष्ट विष्णु, तिमी कपटी रहेछौ, कपटी रहेछौ। तिम्रा विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई अब म जान्छु भनी सन्यास रूप महादेवसित विदा भई वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसित भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस, तैपनि सन्देह नगर, तेरा हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैका सँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको तर आफूले यस्तो मन नपर्ने अवस्थाको पति पाएको सम्झी सतीदेवीले म धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै भए पनि बा आमाले दिएका मेरा स्वामी नै हुन् भनी धैर्य गरिन्। त्यहाँपछि सन्यासरूप महादेवले सतीदेवीसित कुरा गर्न लाग्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु छ? अब आफ्नै घरमा जानुपर्छ। आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति बिरणीसित गई भनिन्, हे पिता, हे माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापतिले र बिरणीले बहुतै धैर्य गरी जाऊ भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेव आज्ञा गर्छन्, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी, सुखमा रहेकी यस्ती कोमल तँलाई पश्चिम परिश्रम होला, सुस्त सुस्त भनी आज्ञा गरेको सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त हिँड्न सकुला, तपाईँ वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम हुन जाला, गाह्रो होला, सुस्त सुस्त हिँड्नुहोस् भनी यस्तै तरहले अनेक अनेक कुरा गर्दै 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 गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्थाका भएका म यस्ती तरुणी मेरो स्वामीलाई कसैले केही गरी मलाई हरी लैजालान् कि भनी मनले साह्रै चिन्तना गरी एकछिन पनि नछोडी सँगै सँगै लागिन्। जब कैलाश पर्वतमा पुगे तब सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्न निमित्त कैलाश पर्वतको टाकुरोमा एक खरले तुल्याएको घर उत्पत्ति गर्नुभयो। हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भनी देखाए र भित्र जा, भोक लाग्यो होला, के खाने, मलाई अत्यन्त गाह्रो भयो, एकछिन सुत्दछु भनी विष भाङ धतुरो खाई बाहिरै सुत्न लाग्नुभयो। सतीदेवीले त्यो खरको घरदेखि मनमा आफ्ना बा आमाको दक्ष प्रजापतिको घर सम्झी यस्ता सुवर्ण निर्मित घरमा बसेकी मलाई आज यस्ता घरमा झुप्रामा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मनमा मन बुझाउन लागिन् र सारीको छेउले आँसु पुछी घरभित्र पसिन्। सबै ठाउँमा माकुरोको जालो र कसिङ्गर मात्र देख्दछिन् र त्यो देखि कुचाले माकुरोको जालो झिकाई कसिङ्गर फ्याँकिन्। फेरि स्वामी जागा हुनन्, के खान ल्याउली भनी खानेकुरा हेर्न लागिन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहन्। तब 4 दिन भएपछि श्री महादेव जागा भए र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस्? अनि अनेक तरहले सोधपुछ गर्न लागे। आफ्ना स्वामी सन्यासी रूप महादेवले नाना तरहले सोधपुछ गर्न लागेको सुनि सतीदेवीले हँसिलो मुख गरी सन्यास रूप महादेवको मुख हेरी, हे स्वामी, तपाईलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन। म सुतेकी पनि छैन, यहाँ आई बसिरहेको छु। मैले त भण्डारमा जे भएको खाएँ, आफू के खानुहुन्छ भनी सतीदेवीले सोधिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रमाउने, उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती भित्र गई हेर त भन्नुभयो। सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ? फेरि बनाउनु पर्यो भने हजुर वृद्ध अवस्थामा हुनुहुन्छ, म स्त्री जाति को बनाइदेला? यति सतीदेवीले भनेको वचन सुनि सन्यास रूप महादेव उठी खरको भित्तामा लात्ताले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्नले जडाउ गरेकी सुवर्णले बनाएको घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसले बनाएको होला, यो घर कसको होला भन्न ठानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई डाकी लगे। हे स्त्री, चोकका माझमा गाईको गोबरले मण्डलाकार गरी पोतिदेऊ। सतीदेवीले हवस् भनी पोतिदिन् र सन्यास रूप महादेवले पोतेका ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्णको विश्वम्भर मूर्ति भई दर्शन दिन लाग्नुभयो। तब सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षका आँसु बहाई म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी तीन फेरा परिक्रमा गरी साष्टाङ्ग दण्डवत प्रणाम गरी ती दुई शिवशक्ति स्वरूपले रहँदा भए। हे अगस्त्य मुनि, जसले यो चौथो अध्याय सस भक्ति भन्ला वा सुन्ला त्यसको विवाह भएको छैन भने विवाह होला। विवाह भएको भए दाम्पत्य जीवनमा सुख सुविधा प्राप्त भई पुत्र पौत्रादिले युक्त भई अन्त्यमा उत्तम पद पाउला। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे सतीदेवी विवाह तथा कैलास प्रवेशुः नाम चतुर्थोऽध्याय। हरि हरि। अब सबैजनाले उनै माता सतीदेवीका उपर उनै भगवान श्री साम्ब सदाका लागि पुष्पाञ्जली लिनुहोला। ॐ उपनयतु मङ्गलं व सकल जगन मङ्गलालये श्रीमान् दिनकर किरण निबोधितः नवनलिनः दलनिवेक्षणः कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्मिता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निःशेषजाड्यापहा। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयामि। बोलिए श्री स्वस्थानी माता की जय हो। सदा आजलाई श्री स्वस्थानी व्रतकथा यहीँ समापन गर्दै पुनः उक्त समयमा उपस्थिति हुने बाचासहित हजुरहरू समक्ष बिदा हुन्छु। राधे राधे।